दर्शकवृन्द, पत्याउनुहुन्छ इटहरीको मुटुमै 9,92,000 मात्र तिर्नुभयो भने तपाईले घडेरी आफ्नो नाममा पाउनुहुन्छ। सम्झिनुहोस्, तपाईसँग 9,92,000 छ भने तपाईले घडेरी मजाले पास गर्न सक्नुहुन्छ आफ्नो नाममा।
नमस्ते, म अनु। तपाईहरुलाई इटहरीको भाटभटेको नजिकैको कति सस्तो र कति राम्रो जग्गा रहेछ। के गर्नु, मेरो घर छ, घर बनाउँदै हुनुहुन्छ, मसँग पैसा हुने भए म किन्न चाहन्थेँ र म किन्न सक्दिनँ। पछि गएर ठुलो भएपछि अलिक कमाएर म त्यस्तै जग्गा किन्ने विचार राखेको छु। कति सस्तो धुरको पनि 2,80,000 रहेछ। हजुरहरू पनि किन्न सक्नुहुन्छ। एकदम राम्रो र सुन्दर छ। त्यहाँनिर हाइवे नजिकै छ र त्यहाँ पछिको पछाडि जाँदाखेरि पनि भाटभटेनी घुम्न जान सजिलो हुन्छ। हजुरहरूलाई सक्नुहुन्छ भने, कोही हुनुहुन्छ भने भाटभटे नजिकको जग्गामा हजुरहरूले किन्न सक्नु र जारी हुनुहुन्छ भनेर किन्न सक्नुहुन्छ भन्दै म तपाईँलाई बिदा हुन चाहन्छु। नमस्कार।
र यो ठाउँमा तपाईले घडेरी किन्दाखेरि मैले 9,92,000 को कुरा गर्दा चाहिँ त्यो चाहिँ 40%, यदि तपाईसँग पैसा छैन भने 40% डाउन पेमेन्ट गरेर तपाईले जग्गा लिन सक्नुहुन्छ। अब आयो फाइनल कुरा, धुरको कसरी पर्यो त, हैन? कसरी
धुरको हामीलाई 80,000 पऱ्यो, ए 2,80,000 पऱ्यो प्रति धुर, प्रति धुर हजुर।
प्रति धुर चाहिँ 2,80,000। तपाईँ इटहरीको जुनै पनि कुनामा गएर सोध्नुहोस्, 2,80,000 रुपियाँ धुर कहीँ पनि पाउनुहुन्न। इटहरी उपमहानगरपालिकाको कुना कुनामा गएर सोध्नुहोस्, 3 लाख, 4 लाख, 4.5 लाख, हैन? अझै भित्रभित्र जानुभयो भने चाहिँ कोनी। तर यो भनेको त हाइवे, ऊ त्यो माथिको हरियो भवन देखिराख्नु भएको होला, उयो माथिको भवन, त्यो चाहिँ भाटभटेनी हो, भाटभटेनी सुपर मार्केट सबैलाई थाहा छ। र त्यसैसँग टाँसिएको यो जग्गा हो। र हाइवेदेखि करिब
तपाईँको यहाँबाट 50 मिटर मात्रै छ, 50 मिटर मात्रै हो, 1 किलोमिटर छैन।
50 मिटर मात्र छ, 50 मिटर, 1 किलो पनि छैन, हेर्नुहोस् 50 मिटर मात्र छ। अब यो घडेरीको विशेषतामा अझै पनि तपाईँहरूमा के जानकारी गराउँछु भने, यो जुन यो बाटो छ हामी हिँडिरहेछौँ, अब म यतापट्टि फर्केँ है त, यतापट्टि फर्केँ, यहाँ हेर्नु होला, यतापट्टि आउँदाखेरि यो पछाडि यो बाटो बिचको, अब यता त घडेरी भइहाल्यो होइन, ऊ यो पर देखिराख्नु भएको छ बाटो छ त्यो, र त्यहाँनिर ठुलो एउटा गेट छ, त्यहाँ त्यो गेट बनाइँदैछ, यहाँ ड्रटहरू ठाडो ठाडो देख्नुभयो होला। अझै म तपाईँहरू नजिकलाई देखाउँछु, मलाई फलो गर्नु होला। यो गेटमा चाहिँ सेक्युरिटी मजाले तैनात तरिकाले राख्न सकिन्छ। तपाईँले मानौ घडेरी किनेर घर बनाउनु भयो भने तपाईँको लागि सेफ्टी यति राम्रो छ, यति राम्रो छ कि जस सोच्नुहोस्, तपाईँको घरको सामान कतै हराउने पो डर हो कि अथवा के पो हुने हो कि भन्ने नसोच्दा पनि हुन्छ क्या यो ठाउँमा तपाईँले घडेरी किन्नुभयो भने। ओके, अब यो सबै अन्डर कन्स्ट्रक्सनै भएको कारणले गर्दा अहिले गाजा जिगजाग देखिराख्नु भयो होला, तर त्यो नसोच्नुहोस्। म तपाईँहरूलाई देखाउँछु, यहाँनिर रडहरू ठाडो ठाडो पारिएको छ। यो चाहिँ ठुलो कम्प्लिट गेट बन्दैछ यहाँनिर चाहिँ। यो मेन बाटो भइहाल्यो, माथिसम्म छ, माथि पनि छ गेट होइन। र यो चाहिँ के भइदियो भने उहाँहरूले गेट बनाउनको लागि यो रड उभ्याएको देखिन्छ।
यहाँ चाहिँ इटहरी सुनसरी भाटपाटी छेउमा तपाईँ एकदम राम्रो जग्गाको खोजीमा हुनुहुन्छ भने अब सेम यहाँनिर चाहिँ उहाँ एकदम उहीँ हुन्छ ओनर। तपाईँ नभुलिकन कहीँ दलालसँग नफसिकन यसको बारे र माथि हामी ड्रोनले पनि गरेको छौँ। यो भाटपाटेनी इटहरीको भाटपाटेनीदेखि मात्र 50 मिटरमा चाहिँ यो जग्गा एकदम ठुलो कम्पाउन्डमा बनिरहेछ। नमस्ते, म देवेन्द्र लिम्बू। अब उहाँले सेम बताउनु हुनेछ होइन, यो अब जस्तै अहिले नयाँ छ, अब यहाँनिर बताउनु हुनेछ, लु बताउनुहोस् सर।
नमस्ते हजुर, म चित्र कार्की। मैले एउटा पूर्वमा प्लानिङ गरेको थिएँ हाम्रो मोरङमा, त्यहाँ एकदम राम्रो बिक्री भएर फेरि मैले एउटा राम्रो उत्कृष्ट यो प्लानिङ लिएर आएको छु। लगभग हाम्रो पूर्व अञ्चलकै सबभन्दा नमुना प्लानिङ छ यसमा। यसमा तपाईँको कम्पाउन्डदेखि लिएर सबै हाम्रो यो अन्डरग्राउन्ड इलेक्ट्रिक सबै अन्डरग्राउन्ड हो। त्यसमा हामीलाई सिसिटिभी, त्यसमा हामीलाई सेक्युरिटी सहितको इनडोर आउटडोरको सुविधा भएको, सबै जग्गाहरू कम्पाउन्ड भएको, मिनी पार्क भएको भित्र सबै हाम्रो सुविधाहरू छ।
अब यहाँनिर के के छ यहाँ, अब यसमा भएको चाहिँ सम्झौँ न। यहाँ त अस्ट्रेलिया, अमेरिका, युके, जर्मन अथवा यहाँ त लगभग यो जग्गाले त निकै राम्रो एमाउन्ट परेछ। मेन हाइवे एउटा जङ्क्सन हाइवे भनौँ न, यो काठमाडौँ यो धरान यता छुटिने हाइवेको एउटा चाहिँ सबैलाई थाहा छ।
हो हो हो, नजिक भाटभटेनीको नजिक एकदम।
अनि लु के के भन्दा छ यहाँ भन्नुहोस् त।
हजुरलाई यो जस्तै यो पूर्वकै सबभन्दा उत्कृष्ट हाम्रो यो अन्डरग्राउन्ड सबै यो पोलहरू नहुने, बत्ती सबैमा बत्ती भएको, यसमा फायर सुविधा अनि सीसीटीभीको सुविधा, तार नहुने, अन्डरग्राउन्ड सबै हो।
पोलहरू अन्डरग्राउन्ड माथि चाहिँ तार नहुने अन्डर। हो ल, यो चाहिँ यो है, यो यस्तो सिस्टमले बन्छ। कतिवटा घडी छ यहाँ?
यसमा 77वटा घडेरी छ।
77वटा घडी। कतिमा भएको यो प्लानिङ?
यो प्लानिङ भएको चाहिँ तपाईँको 2 बिघा हो।
ओहो ल ठिक छ।
तपाईँले घडेरी किन्दाखेरि सायद देख्नुभएको होला एउटा ड्रेन म यहाँ देखाउँछु। यो त बाटो भयो हामी उभिएको, यो त मजाले पिच हुन्छ यहाँनिर होइन, तर यो बाटो भएपछि यो ड्रेन त तपाईँले म्याक्सिमम् जहाँ घडेरी किन्दा पनि यो ड्रेन त देख्नु भएको होला, तर यो ड्रेन कहीँ देख्नु भएको थियो छैन। तर तपाईँले यो घडेरी किन्नुभयो भने फुल कम्प्लिट प्याकेज, र यति मात्र होइन, पुरै ढलको व्यवस्था त भइसकेको छ, तर यति मात्र होइन, तपाईँले यो घडेरी किन्दाखेरि खाने पानीको धारा पनि तपाईँले घडेरी किन्ने बित्तिकै धारा पनि टुप्लुक्क आइपुग्छ। हेर्नुहोस्, यति मजाले ल्याइएको छ यो घडेरी बिक्रीमा। र अर्को कुरो के रहेको छ भने घडेरी पनि खासै महँगो छैन। आफै सोच्नुहोस्, 9,92,000 तपाईँसँग छ भने घडेरी मजाले पास गर्न सक्नुहुन्छ। अनि त्यसमा लोनको व्यवस्था के कस्तो छ त, ब्याज कस्तो छ त, हेर्नुहोस्। आज मात्रै होइन, हामीले यो घडेरी बेचबिखन गरिरहेको कम्पनी जुन हाम्रो चित्र सर यहाँ हुनुहुन्छ, उहाँले सारा पूर्वाञ्चल रियल इस्टेट र हाम्रो चित्र कार्की सर हुनुहुन्छ, उहाँले धेरै नै भन्नै धेरै घडेरी बेचिसक्नुभयो।
सारा पूर्वाञ्चल हाउसिङ रियल इस्टेट। हजुर
हाम्रै भिडियो हेरेर तपाईँले घडेरी किन्न आउनुभयो होला, तपाईँलाई चित्त बुझेन भने कमेन्ट गर्नुहोला। उहाँले गरेको काम यति इमान्दारसँगले गरिन्छ र मैले बारम्बार भन्ने गर्छु, जो कोही घडेरी किन्दै हुनुहुन्छ भने कुनै पनि बिचौलिया, कुनै पनि दलालको हातमा नफस्नु होला भन्न चाहन्छु। डाइरेक्ट चित्र सरको नम्बर भिडियोको स्क्रिनमा छ, तपाईँले डाइरेक्ट कल गरेर यहाँ घडेरीको व्यवस्थापन मजाले तपाईँले बुझ्न सक्नुहुन्छ, मन परेको खण्डमा किन्न पनि सक्नुहुन्छ। चित्र सरलाई मैले जोडेँ। नमस्कार सर, फेरि पनि नयाँ प्रोजेक्ट लिएर आउनुभएछ।
नमस्कार हजुर, नमस्कार हजुर। हजुरहरूले पहिला विज्ञापन गरिदिनु भएकोमा धेरै जग्गा गयो।
हजुर,
मैले लगभग 13 बिघाको प्लानिङ गरेको थिएँ, त्यसमा पनि सकिएर अहिले सकिसक्यो। फेरि मैले 4 बिघाको प्लानिङ गरेको थिएँ, त्यो पनि तपाईँहरूकै विज्ञापनले सकिसक्यो।
यहाँ चाहिँ कति? हजुर
त्यही भएर अहिले मैले यो हाम्रो पूर्व अञ्चलमा सबभन्दा अहिले यो धेरै स्मार्ट यो भन्दा पनि तपाईँको एकदम राम्रो हाम्रो यो संरचना एकदम हेभी छ।
हजुर हजुर हजुर,
यसमा तपाईँको सबै तारहरू यो अन्डरग्राउन्ड हो सबै। यसमा तपाईँलाई सीसीटीभी सबै हो, अनि यसमा सेक्युरिटी गार्डको सुविधा छ। जस्तै तपाईँहरू घडेरी किन्ने मान्छे मात्रै भित्र पस्न पाउनुहुन्छ। यो सीसीटीभी चाहिँ हाम्रो बाह्रै दिनै लगभग कन्टिन्यू हुन्छ यो हाम्रो सीसीटीभी पनि।
जस्तो मैले हजुरसँगै जोडेँ, 9,92,000 मसँग छ।
हजुर हजुर
ओके, मैले हजुरसँग कति 8 8.5 धुरको जग्गा लिनु पर्यो।
हजुर हजुर
अब 8.5 धुरकोलाई मैले 9,92,000 तिरेपछि मैले पाएँ, कति पर्सेन्ट कसो त्यो चाहिँ?
हजुर हजुर। जस्तै तपाईँको 9 लाख 9.5 लाख रुपियाँ हजुरले दिनुभयो भने 40% हाम्रो पर्न आउँछ। 40% चाहिँ हजुरले पेमेन्ट क्यास दिनुहुन्छ, त्यसमा हाम्रो 60% चाहिँ फाइनेन्समा जान्छ हजुरहरूलाई।
60% चाहिँ फाइनेन्समा जान्छ, लोनमा जान्छ।
क्यास हुनेलाई क्यास राम्रो भइहाल्यो, नहुने मान्छेले पनि किन्न सक्यो इटहरीमा घडेरी।
ओहो हो, चिन्न सक्न सक्यो जस्तो।
हजुर, इटहरी महानगरपालिका सुनसरी है हजुर, नझुक्किनु होला।
ओहो हो, हजुर, जस्तो ओके, यो 60% लोनमा त मान्छे त पर्यो, उसले कहाँ लोन खोज्ने, कति पर्सेन्ट ब्याज कसलाई माग्ने, झन्झटको कुरा आउँछ नि सर।
हजुर होइन, त्यो झन्झट हुँदैन, सबै मैले गरेर दिने हजुरहरूलाई। त्यसमा तपाईँहरूले कुनै झन्झट गर्नु पर्दैन, यही जग्गा राखेर हजुरलाई म गएर लोन गराइदिने हजुरहरूलाई, कुनै झन्झट हुँदैन।
ब्याज कति तिर्नु पर्यो?
ब्याज भनेको तपाईँको 8-9% पर्छ। हजुर हजुर।
8-9% मात्र।
मात्र
तपाईँले गएर ब्याङ्कमा गएर ब्याज बुझ्नुभयो भने तपाईँलाई सस्तो ब्याज भनेको 11-12, अझै सहकारी कता कता तिर लिनुभयो भने त 13-14सम्म तपाईँले ब्याज तिर्नुपर्छ। तर यो जग्गा किन्दाखेरि तपाईँले मात्र 8% 9% ब्याज भनेको त अति सुलभ। यति सम्झिनुहोस्, तपाईँसँग पैसा मात्र हुनुपर्छ है, र तपाईँसँग क्यास छ भने त भइगयो। र यो जग्गाको विषयमा मैले अघि पनि भनिहालेँ, जस्तो यो डिजाइन चाहिँ तपाईँले कसरी सोच्न आयो, वरिपरि कम्पाउन्ड?
डिजाइन चाहिँ हामीले धेरै प्लानिङ गऱ्यौँ, अलिकति नयाँ ढङ्गले डिजाइन गरौँ। मान्छेहरूले अहिले यही यस्तै खोजिराखेको छ, पहिला पछि गएर ढल बनाउन नसकेको अवस्था छ। हामीले सुरुमै ढल बनाएर दिने भनेका छौँ। जस्तै हामीले पोलहरू कच्चा पोल भएर लडिराखेको छ मान्छेहरूको, त्यो नलडोस् भनेर हामीले अन्डरग्राउन्ड गरिदिएको हो। यसमा हामीले तपाईँको प्रत्येक घडेरीमा एउटा गार्डन छ, गार्डन पनि राखिदिने हामीले। अनि प्रत्येक घडेरीमा तपाईँको एउटा धारा छ, त्यसमा फेरि हाम्रो चाहिँ अहिले आगो लाग्नेको डर भएर हाम्रो नेपालमा एम्बुलेन्स पाउँदैन हतपति होइन। त्यो भइसकेपछि हामीले फायर पनि राखिदिनेछौँ, प्रत्येक 3वटा घडेरीको बिचमा एउटा फायर पनि राखिदिनेछौँ हामीले। आगो लागेको पनि सुविधा छ यसमा सबै।
आहा, कस्तो कस्तो मजाको, कस्तो मजाको।
मलाई पनि सुन्दा त पैसा छैन तर घडेरी किनौँ किनौँ लाग्दो भइसक्यो होइन। तर एउटा कुरा साँचो कुरा हो, यति मान्छेलाई चाहिने नि स्वास्थ्य, शिक्षा अनि यातायात होइन, त्यसपछि सेफ्टी, यति चारवटा कुरा चाहिन्छ मान्छेलाई। तर यो चारवटा कुरा भएको ठाउँ चाहिँ यो हो। बजार पनि मान्छेलाई चाहिन्छ र बजार पनि नजिकै छ। र यो ठाउँमा तपाईँले घडेरी किन्दाखेरि मैले 9,92,000 को कुरा गर्दा चाहिँ त्यो चाहिँ 40%, यदि तपाईँसँग पैसा छैन भने 40% डाउन पेमेन्ट गरेर तपाईँले जग्गा लिन सक्नुहुन्छ। अब आयो फाइनल कुरा, धुरको कसरी पर्यो त होइन, कसरी
धुरको हामीलाई 80,000 पऱ्यो, ए 2,80,000 पऱ्यो प्रति धुर।
बिचको। अब यता त घडेरी भइहाल्यो होइन, उयो पर देखिराख्नु भएको छ बाटो छ त्यो, र त्यहाँनिर ठुलो एउटा गेट छ, त्यहाँ त्यो गेट बनाइँदैछ, यहाँ ड्रोनहरू ठाडो ठाडो देख्नुभयो होला। अझै म तपाईँहरू नजिकलाई देखाउँछु, मलाई फलो गर्नु होला।